के गर्ने होला आज त मलाई साह्रै गाह्रो भएको छ। भनौँ भने पनि कसलाई भनौँ, नभनौँ भने पनि यहाँबाट उठेर हिँडिसक्नु छैन। बिजोग बनायो यो डाइरियाले पनि। आज त लुगामै गरायो नि लै, कसरी जाने होला। खालि त्यो ग्रुपबाट टाढा टाढा बसिरहेको छु। अब मेरो सुटिङमा त फेरि बोलाइहाल्छ नि, कसरी जाने होला म त आज। यो मरेतुल्य भयो नि भगवान्, मलाई त आज किन यस्तो बिजोग बनायो। लुगा पनि ल्याएको छैन अर्को फेरौँ भने आज त मेरो बेइज्जतै हुने भयो। कति फोहोरी रहेछ भन्छन् होला, के गर्ने होला।
मिनु आन्टी, के हो सधैँ ग्रुपमा बसेर नाचिरहने मान्छे आज त एक्लै एक्लै बस्नु भएको छ,
सन्चो भएन क्या मलाई, कस्तो गाह्रो भयो।
के भयो तपाईँलाई? होइन बिनु आन्टी, कस्तो के गनाएको गनाएको जस्तो भएन तपाईँलाई?
के गनायो मलाई त केही पनि गनाएको छैन त।
होइन लास्टै वास्सै पो हो त, के गनाएछ यतातिर, के रहेछ क्या हो?
होइन, आज मैले अर्कै पर्फ्युम लगाएर आएको थिएँ कि त्यसै
होइन कस्तो कस्तो पर्फ्युम रहेछ, ए कस्तो गनाउने रहेछ।
होइन कि अब यो घारीमा मच्छर पनि छ, अनि अब यस्तो तन्तलाको घाम लागिरहेछ, अनि पर्फ्युम पनि लगाएको, विदेशको पो लगाएको त झन् बुढोले ल्याइदिएको, यस्तो गनाउने र कस्तो सुगन्ध आइरहेछ। अनि तीमाथि पर्फ्युममाथि यो घामको पसिनाले गरेर होला नि तिमीलाई त्यस्तो आएको कि तिमी आफै गनाएको हो कि के थाहा?
होइन होइन, यो चाहिँ कुनै विदेशी पर्फ्युम होइन जस्तो लाग्यो, लास्टै गनायो गनायो जस्तो लाग्यो।
के हेर्छ, केही पनि छैन।
कतैबाट
म त यहाँ एकछिन टिकटक बनाउनु पर्यो, रमाइलो गर्नु पर्यो भनेर त्यहाँ गऱ्यो भने सुटिङमा गफ गऱ्यो भन्छन्, हल्ला गर्यो भन्छन्, खेदाइदिइहाल्छन्। अनि यहाँ साइडमा यता आएर बसेर अनि गरेको के गर्छ हौ?
खासै यस्तो एक्लै बस्ने मान्छे त होइन है तपाईँ, अति नै गनाएको छ हौ। के गरे तपाईँले, के गर्दै बिस्टाउनु भयो?
होइन हौ, छ्या के भन्छ, केटाकेटी हो र म भर्खर जन्मेको 5 वर्ष मुनिको केटाकेटी हो र यत्रो ढाडे बिरालो चाहिँ के को बिताउनु हौ? यो अस्मिता पनि कति ठट्याउ गर्दै रहेछ।
गनाइ हेराइ त
छ्या
के को ठटाउनु हो आन्टी, लास्टै बरु के हो भने भन्नु हौ।
छैन, के हेर्छ हौ यो, खालि यतै हेर्छ त। होइन त बिग्रिस कि के हो, छाडा भएस् त खालि यता यता हेर्न थाल्छस् त, के हो केटी?
होइन हौ, गनाएको त जम्मै यहीँबाट, यो वास्सै गनाएको हौ।
यसलाई त विजय दाइलाई नभने त नलाई भएन, यो त साह्रै फटाइ भएछ, खालि यता यता हेर्छ, आँखा यता यता लान्छ।
किन ग्रुपमा बस्दिनन् भनेको त यस्तो गनाउने भएर आइरहेको छिन् अनि पो।
ए त्यो ग्रुपमा त बस्न लायक पनि हुनु पर्यो नि। ए भमिट नगर्न हौ मलाई फेरि, यो भमिट भन्ने कुरा र आँखा भन्ने कुरा अरूको देखो कि
ए शङ्का लाग्यो मलाई, ए आँखा गरे जस्तो छ,
घिनले मर्छु नगरे भमिट। होइन हौ केटी, कस्तो आँखा गर्छ हौ, यत्रो बुढी भएर पनि आँखा गर्छ, यत्रा मान्छे छन् यहाँ आँखा गर्छ।
के थाहा न अब बुढेसकालमा बिस्टी पो हाल्यो कि गनाएको उस्तै छ क्या आन्टी लास्टै।
होइन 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 कि अब म यस्तो मेरो सिन आएर बोलाउन आएको हो त,
अनि बितो भनेर बाबाले मार्न लगाइसक्यो, कपी केरा केरै थिए।
अनि फोनै गरेका छैनन्, अहिले जान्छु जान, आउँदै हुनुहुन्छ भन्दा म आइहाल्छु।
होइन होइन तपाईँ भन्नु मलाई चित्त बुझेन, म पख्नु है,
होइन जान, अलिकति प्रेसर पनि लो भयो कि मेरो, त्यहाँ उठ्नै सकिनँ धेरै बेर, अनि यहाँ ठचक्क बसेको, अब एकछिन रेस्ट गरेपछि
पख्नु पख्नु। हेलो बाबा, खै बिनु आन्टी त आउनै मान्नुहुन्न, ठ्वास्सै गनाएर बस्नु भएको छ, के गरेर बस्या हो यहाँ?
के गनाएको भन्छ, सुगन्ध आएको भन्न, पर्फ्युम लाएर आएको भन्छु।
खै विदेशी पर्फ्युम भन्छन्, गु भन्दा पनि चर्को गनाउने छ।
छ्या यसले फेरि बिल्ले
छि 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 बाबा, बिनु आन्टी त पुरै गनाउने भएर बसेको रहेछन्, त्यही भएर पो आउन नमाने रहेछन् त।
के भन्छ हौ, विदेशको पर्फ्युम भन्छ यो फेरि
विदेशको पर्फ्युम भनेर पुरै गु गनाउने छ।
कति बौलाइरहेछ, यसले मेरो बिल्लै गरेर छाड्ने भयो, कति रहेछ,
सुन्नु है त, कुरा नि के हो के हो यिनको त कुरै बुझ्न नसक्ने खालको छ।
अचम्म छ, कति बौलाइरहेछ हौ यो त।
ल ल बाबा, अँ होइन होइन हो,
होइन है विजय दाइ होइन, यहाँ प्रेसर लो भए जस्तो भएर बसेको कि यसले मेरो बेइज्जतै गर्ने भयो है यसलाई।
ल ल बाबा म चाहिँ आएँ, अब के के सिन छ कुनी, अब मैले यहीँ छोडेर आउँछु, लास्टै गनाउने भएर बसेका छन्। ए पख्नु है पख्नु बाबा, यहाँ के हो रे, के भएको रे तपाईँको पर्फ्युम? कुन पर्फ्युम रे तपाईँको? फेरि एकचोटि सुनौँ न त, पर्फ्युम, विदेशी पर्फ्युमको सुगन्ध। छि, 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 गनाएको कति, म त गएँ भा।